भएको कार्यक्रमहरूबारे चाहिँ विस्तृत रूपमा विवरण पेश गरिदिनु हुन हाम्रा वडाका सूचना सम्प्रेषक श्री विकल महर्जनज्यूलाई अनुरोध गर्दछु।
पहिलो कार्यकालबाट नै पहिलो वर्ष सकिने बित्तिकै चाहिँ त्यो गएको वर्षमा जति पनि कामहरू गरेका हुन्छौँ त्यसको चाहिँ हामीले वार्षिक समीक्षा भनेर जति पनि कार्यहरू गर्यो वार्षिक समीक्षा र मूल्याङ्कन, कार्यको मूल्याङ्कन साथसाथै वडावासीबाट चाहिँ हामीले सल्लाह सुझाव चाहिँ हामीले सङ्कलन गर्दै आइरहेका थियौँ। र योभन्दा अगाडिसम्म चाहिँ हामीले यो वडालाई 7वटा टोलमा विभाजन गरेर जस्तै हामीले जावलाखेल, भवानीमण्डल अनि यसै गरी बागडोल, नक्खु, अफलडोल भनेर चाहिँ यसरी त्यो विभिन्न स्थानमा 7 ठाउँमा गर्ने गर्थ्यौँ। र 7 ठाउँमा गर्दाखेरि चाहिँ पहिलो वर्ष उपस्थिति एकदमै राम्रो थियो। चाहिँ योजना छनौट पनि हो है। अब योभन्दा अगाडिको वर्षमा के कस्तो भएको थियो अब हजुरले सबै देखिरहनु भएको छ होइन। र एक त अब यही वर्ष चाहिँ हाम्रो जेनजी आन्दोलन भयो, त्यसपछि चुनाव भयो, त्यसले गर्दाखेरि चाहिँ अब जस्तै वडाको कार्यहरू चाहिँ पहिलाभन्दा चाहिँ प्रभावित भएको छ। हाम्रो चाहिँ प्रभावित भए पनि त्यसमा के कस्तो छ अवस्था चाहिँ हामीले चाहिँ यसमा सबै देखाउन खोजिरहेका छौँ। र सँगसँगै अहिले हजुरहरूको हातमा जुन यो चिट परेको छ, हामीले चाहिँ यो डिस्प्ले अहिले हेर्दै गर्ने क्रममा चाहिँ कृपया हजुर सम्पूर्णलाई एउटा अनुरोध मेरो, त्यो लेखिदिनु होला हजुरले है। आफ्नो प्रश्न छ भने पनि राखिदिनु होला, आफ्नो कुनै योजना छ भने पनि राखिदिनु होला। सकभर योजना चाहिँ सामूहिक भयो भने धेरै सजिलो हुन्छ हामीलाई चाहिँ। र कुनै केही गुनासो छ भने पनि गर्नुहोला। र हाम्रो यो डिस्प्ले देखाउन सकिने लगत्तै चाहिँ हाम्रो भोलिन्टियरहरूले चाहिँ हजुरहरूसँग त्यो चिट कलेक्सन गर्नुहुन्छ र त्यसपछि चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरूले चाहिँ हजुरहरूको चाहिँ प्रश्नको उत्तर दिनुहुनेछ। र त्यसबाहेक पनि केही छुटपुट भयो भनेदेखि चाहिँ अनि हामी दोहोरो संवाद गर्छौँ। र यो चाहिँ हामीले अगाडिदेखि नै सबैजनालाई एकदमै रिक्वेस्ट गरिरहेको, जस्तै धेरैजनाको हामीलाई गुनासो चाहिँ कस्तो आउँछ भन्दा चाहिँ सूचना पाएनौँ भन्नुहुन्छ। हामीले सबै सक्दो हरसम्भव प्रयासले चाहिँ सूचना दिइरहेका हुन्छौँ र सूचना दिँदाखेरि पनि त्यो कार्य सम्पन्न भइसके पश्चात चाहिँ हामीले सूचना पाएनौँ भन्ने गुनासो आउँछ। र मैले हरेक पटकको कार्यक्रममा चाहिँ यो एउटा क्युआर कोड चाहिँ देखाउने गरेको छु कि हजुर यहाँ भाइबर नचलाउने कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त एकचोटि। भाइबर नचलाउने कतिजना हुनुहुन्छ? भाइबर नचलाउने कोही हुनुहुन्छ है? सबैले चलाउनुहुन्छ भने चाहिँ एकचोटि अनुरोध गर्दछु, कृपया यो क्युआर कोड चाहिँ स्क्यान गरिदिनु होला है। यो चाहिँ हाम्रो वडाको चाहिँ अफिसियल भाइबर च्यानल हो। यसमा चाहिँ जोइन हुनुभयो भने चाहिँ हजुरको कुनै पनि सूचना छुट्दैन हजुरको है। सबै सूचना चाहिँ यसमा आइरहेको हुन्छ। यो चाहिँ अनिवार्य रूपमा चाहिँ जोइन गर्नु होला। फोटो खिच्नुभयो होला है सबैले। र यसपछि अर्को एउटा चाहिँ हाम्रो सामाजिक सञ्जाल। अब फेसबुक नचलाउने खासै कोही हुनुहुन्न होला हजुरहरू है। र हाम्रो फेसबुकको चाहिँ कभर पेज एकचोटि राम्रोसँग ध्यान दिनु होला है। हाम्रो फेसबुकको कभर पेज हाम्रो 5जना जनप्रतिनिधिको फोटोसहित जावलाखेल चोकको चाहिँ हाम्रो तस्बिर प्रोफाइल पिक्चर बनाएर राखेका छौँ। यसलाई चाहिँ हामीले चाहिँ हाम्रो वडाको आधिकारिक फेसबुक प्रोफाइल भन्छौँ है, यो पेज होइन। हामीसँग चाहिँ यो सामाजिक सञ्जालको रूपमा चाहिँ सबैभन्दा बढी सूचना अहिले फ्लो गरिरहेको भनेको चाहिँ यो फेसबुकबाट नै गरिरहेको छ हामीले चाहिँ। र यसमा चाहिँ हजुरहरू धेरै जसो सबैजना जोडिनु भएको पनि छ। र यो चाहिँ प्रोफाइल, हाम्रो प्रोफाइल अलग्गै छ, साउन्ड सानो कम। र यो चाहिँ हाम्रो फेसबुक प्रोफाइल हो है। हाम्रो प्रोफाइल अलग्गै छ, पेज अलग्गै छ। जस्तै पेजको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो हामीले चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ चन्द्रगिरी भालेश्वर महादेव भ्रमण लाने क्रममा राखिएको तस्बिर छ। यसमा चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 4 लेखिएको छ भने अगाडिकोमा 4 वडा ललितपुर महानगर। हजुरले पेजमा फलो गर्न सक्नुहुन्छ, प्रोफाइलमा हामीलाई चाहिँ आफ्नो साथी बनाएको जसो गरी एड गर्न सक्नुहुन्छ, यसमा फलो पनि गर्न सक्नुहुन्छ। हाम्रो सबै सूचनाहरू चाहिँ यसमा आइरहेकै हुन्छ। र यो बाहेक चाहिँ हाम्रो चाहिँ अफिसियल हाम्रो टिकटक भिडियो पनि छ। टिकटकमा पनि हाम्रो चाहिँ यो वार्ड 4 ललितपुर गर्नुभयो भने चाहिँ हाम्रो सम्पूर्ण सूचनाहरू चाहिँ भिडियोको रूपमा चाहिँ हामीले देखाइरहेका छौँ। अब अहिले रमाइलो लागि पनि हजुरले टिकटक चलाइराख्नु नै हुन्छ। यो एउटा एड गर्नुभयो भने पनि कुनै पनि सूचनाबाट छुट्नुहुन्न हजुरहरू। र यसै गरी हाम्रो यो आधिकारिक इन्स्टाग्राम च्यानल, यसमा पनि हामीले चाहिँ हाम्रो सबै सूचनाहरू हाल्ने गरेका छौँ। मोस्टली युथहरूले चाहिँ यो फलो गर्नु होला है। अब हजुरले इन्स्टाग्राम धेरै चलाउनुहुन्छ, त्यो सूचना यसमा पनि आउँछ। र अब र मैले कार्यक्रम सुरु गर्न अगाडि चाहिँ यो हजुरलाई एउटा डिस्प्ले देखाइरहेको छु। यो चाहिँ हामीले योभन्दा अघिल्लो वर्ष गरेको चाहिँ हाम्रो समीक्षा कार्यक्रमको, जस्तै त्यहाँ देखिरहनु भएको छ हजुरले चाहिँ यो अघिल्लो वर्ष गरेको भनिमण्डल क्लबमा गरेको योजना मूल्याङ्कन व्यवस्थापन उपभोक्ता समिति गठन तालिम तथा सार्वजनिक सुनवाईको कार्यक्रम। हामीले हरेक वर्ष चाहिँ लगभग यस्तै यो वैशाख अन्तिममा वा जेठको पहिलो हप्तामा चाहिँ यस्तो कार्यक्रमहरू गर्ने गरेका छौँ, जसले गर्दा चाहिँ यो यसपछिको कार्यक्रमहरू चाहिँ हामीले खासै देखाउन पाइरहेका हुँदैनौँ कि। अब यसमा पनि अघिल्लो वर्षको हेर्ने हो भनेदेखि चाहिँ हामीले हुन त यो 81-82 को थियो, तर यो कार्यक्रम पश्चात पनि त हाम्रो वडामा धेरै कामहरू भएको थियो, त्यो चाहिँ हामीले जुन देखाउन पाइरहेको थियौँ। त्यही भएर हामीले चाहिँ यो अहिले 82-83 मात्र होइन, 81-82 को समीक्षा पछिको कार्यक्रमहरू पनि हामीले देखाउन गइरहेछौँ है। र त्यो कार्यक्रमहरू हेर्ने क्रममा चाहिँ पहिला चाहिँ हामीले कस्तो गर्थ्यौँ भन्दा सबै वर्ग छुट्याउँथ्यौँ, जस्तै पूर्वाधारको छुट्टै राख्थ्यौँ, हाम्रो सामाजिक विकासको छुट्टै राख्थ्यौँ। त्यो गर्दाखेरि चाहिँ एउटै किसिमको डिस्प्लेहरू आउँदाखेरि चाहिँ अलिकति धेरैलाई चाहिँ नमजा लागेको जस्तो भएर हामीले यसपालि चाहिँ पुरै छ्यासुस पारेका छौँ। र यसमा देख्न सक्नुहुन्छ हामीले चाहिँ हाम्रो लक्षित वर्गलाई राखेर चाहिँ अघिल्लो वर्ष चाहिँ हामीले चाहिँ यो वडाभित्रका दलित तथा विपन्न वर्गका बालबालिकाहरूका लागि चाहिँ ब्याग तथा स्टेसनरी सामानहरू चाहिँ वितरण गरेका थियौँ। र यो कार्य यसपालि भएको छैन, यसपालि पनि फेरि हुँदैछ यो कार्यक्रम चाहिँ। यसै गरी हाम्रो बाल अधिकार समितिको आयोजना, वडाको बाल अधिकार समितिको आयोजनामा चाहिँ हामीले बालबालिकाहरूलाई चाहिँ 15 दिने गिटार तालिम प्रदान गरेका थियौँ। र यसै गरी अब पूर्वाधार निर्माणको कुरा गर्दाखेरि यो हजुरले देख्न सक्नुहुन्छ, यही अगाडिको बाटो हाम्रो भनिमण्डल धोबीघाट सडक खण्डको चाहिँ फुटपाथ चाहिँ कलर ब्लक चाहिँ निर्माण कार्य हामीले सम्पन्न गऱ्यौँ। र यसरी नै निर्माणको कुरा गर्दा अब हाम्रो यो स्लाइडहरू हेऱ्यौँ भनेदेखि चाहिँ लगभग दिन बित्छ, त्यही भएर हजुरहरूको समय बचत गर्ने हिसाबले चाहिँ हामीले चाहिँ तस्बिर मात्र होइन एउटा लिस्ट पनि बनाइरहेछौँ, जुन चाहिँ हाम्रो कार्यक्रम सकिसकेपछि हजुरले लिस्ट पनि हामीसँग माग्न सक्नुहुन्छ। हजुरले वडामा सम्पर्क गरेर यो के के भएको थियो यो फाइल पनि हजुरले माग्न सक्नुहुन्छ। र यसमा फुटपाथ निर्माणको कुरा गर्दा चाहिँ हामीले चाहिँ यता यो हाम्रो विष्णुदेवी चोकदेखि खाद्य गोदामसम्म पनि फुटपाथ निर्माण सम्पन्न भइसकेको छ। यसै गरी हाम्रो खदी बोर्ड, बागडोल खदी बोर्डदेखि इनार चोकसम्म पनि हाम्रो फुटपाथ निर्माण भइसकेको छ। र अर्को हाम्रो अब आउन बाँकी, यो चाहिँ गर्न बाँकी छ, जस्तै यो हाम्रो इनार चोकदेखि पट्टिबासम्मको चाहिँ यहाँ चाहिँ एग्रिमेन्ट गर्न बाँकी छ एउटा। र यसै गरी हाम्रो नक्खुदेखि भनिमण्डल एकान्त कुना फुटपाथ काम चाहिँ अहिले सुरु भएको छ, अहिले भर्खरै मात्रै। र यसै गरी यो बागडोल राष्ट्रपति मार्गको बाटो हामीले चाहिँ अहिले सबैभन्दा धेरै न्युजमा सुन्न पाइने चाहिँ जुन हाम्रो यो बागडोलमा चाहिँ तपाईँको चाहिँ अलमोस्ट ब्रह्माइनीभन्दा अलि अगाडिदेखि चाहिँ सुरु भएको। र यसमा हजुरले देख्न सक्नुहुन्छ अगाडि एउटा हामीले बोर्ड राखेका छौँ, त्यहाँ चाहिँ त्यो बोर्ड चाहिँ हाम्रो दुई ठाउँमा छ। हजुरले चाहिँ यो हाम्रो बागडोलबाट आउँदाखेरि चाहिँ खाद्य सकिसकेपछि लगभग त्यहाँ बिच बाटोबाट सुरु हुन्छ हाम्रो, त्यहाँबाट चाहिँ हाम्रो यता यो अफलडोल गबु मार्गको सिमानासम्म त्यहाँसम्म चाहिँ हामीले यो पुरै एउटा बाटो बनाएका छौँ, जस चाहिँ हामीले ललितपुर महानगरबाट चाहिँ बजेट विनियोजित भई चाहिँ राष्ट्रपति मार्गको चाहिँ बाटो स्तरोन्नति भनेर ग्राभेलिङ गर्दै पिचसम्म गरेर सम्पन्न गरेको काम चाहिँ हामीले यो पुरै यो ललितपुर महानगरबाट भएको छ। तर यहाँ बिचमा चाहिँ अनावश्यक हल्ला चाहिँ एउटा के चलाइदियो भन्दा चाहिँ अब यो नाम नतोकौँ होइन, हामीसँग चाहिँ सबै रेकर्ड चाहिँ सबै छ। यो अनावश्यक मान्छेको नाम जोडेर आफूले गरेको काम भनेर यो अनावश्यक प्रचार चाहिँ धेरै भयो क्या। अनि त्यही भएर अब उहाँहरूलाई चाहिँ यो हामी स्टेजबाट एउटा चाहिँ के रिक्वेस्ट गर्न चाहन्छौँ भनेदेखि चाहिँ त्यो अगाडिको बोर्ड मात्र पढिदिनु भयो हुन्छ क्या, हजुरहरूले चाहिँ बोर्ड मात्र पढ्नु भयो हुन्छ कि कहाँबाट बजेट आएको थियो काम त्यतिकै थाहा हुन्छ हामीलाई चाहिँ होइन। र हजुरले गरेको भनेर भन्नुभन्दा अर्को बजेट ल्याउन सहयोग गर्नु यसरी नै हजुरको नाम चाहिँ फेरि देखाइदिउँला हामीले भयो है। र यसै गरी अर्को हाम्रो सडक पिचकै कार्यहरूको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ राष्ट्रपति मार्ग ब्रह्माइनी हुँदा चाहिँ यो गबु सिमानासम्म चाहिँ लगभग 885 मिटर पिच चाहिँ सम्पन्न गरेका छौँ। र अर्को हाम्रो परिङ्गाल भन्छौँ हाम्रो ठाउँ चाहिँ होइन, त्यो पलिगाल हो त्यसको ठाउँ, पलिगाल मार्ग, अफलडोल मार्ग र बागडोल पिच ओभरले गरेर चाहिँ लगभग 3 किलोमिटर पिच चाहिँ सम्पन्न गरेका छौँ हामीले। र यसै गरी खाद्य गोदाम हुँदै राष्ट्रपति कोलोनी पिच 450 मिटर यो ओभरले अहिले हुन लागेको छ, यो भइसकेको छैन, अब चाहिँ हुन लागेको यो चाहिँ। यसै गरी हाम्रो भनिमण्डल हुँदा चाहिँ जाउलाखेल यो चिडियाघर पछाडि जुन यो कुकर कफी भएको छ त्यहाँ पनि अहिले ओभरले हुन बाँकी छ। यसै गरी राष्ट्रपति मार्गमा नखुक थप र स्मृति मार्ग र पट्टीमा ओभरलेको पिचको ठेक्का लागिसकेको छ, यो कार्य चाहिँ हुन बाँकी छ। र बाटो विस्तारको कुरा गर्दा हाम्रो मलपोखरी बाटो विस्तार 6 किलोमिटर, अफलडोल बागडोल जोडेर लगभग 6 किलोमिटरको चाहिँ बाटो विस्तार भएको छ हाम्रो चाहिँ यस वर्षमा।
र अर्को हाम्रो राष्ट्रपति मार्ग हुँदै गौबु सिमाना पटिबा हुँदै चाहिँ बागमती कोरिडोर पलिगाल हुँदै सुन्दरीघाट, त्यहाँ पनि बाटो विस्तारहरू भएको छ। र यसै गरी अर्को चाहिँ हाम्रो यो अब महिला लक्षित भनौँ अझै, जस्तै ललितपुर महानगरपालिका वडा नम्बर 4 को आर्थिक सहयोगमा हाम्रो यो नखुको साथी संस्थाद्वारा चाहिँ लैङ्गिक हिंसाको प्रभाव तथा सो हेरचाह तालिम सम्बन्धी चाहिँ एउटा कार्यक्रम सम्पन्न भएको थियो। र यसै गरी हाम्रो युवा युवतीहरू लक्षित गरेर हामीले चाहिँ रोजगारमूलक कार्यक्रम अलिकति बढी डिमान्डमा जुन छ, अहिले तपाईँहरूले चाहिँ जस्तै मार्केटमा हेर्नुभयो भने चाहिँ धेरै महँगो पैसा तिरेर पढ्नुपर्छ यो बारिस्टा तालिम। हामीले बारिस्टा तालिम पनि सम्पन्न गरेका थियौँ अघिल्लो वर्ष। र अर्को यो चाहिँ अलिकति अब दुःखद कुरा भनौँ, हाम्रो चाहिँ पूर्व वडा अध्यक्ष श्री नारायण केसीज्यूको चाहिँ एउटा असामयिक निधन हुँदाखेरि चाहिँ हाम्रो वडा चाहिँ वडाको एकजना परिवार गुमाए सरह चाहिँ हामीले वडामा नै उहाँलाई सम्मानसहित चाहिँ श्रद्धाञ्जली कार्यक्रम गऱ्यौँ हामीले चाहिँ। यसै गरी अघिल्लो वर्ष हामीले चाहिँ शारीरिक अपाङ्गता भएकाहरूको लागि भनेर चाहिँ स्टेनलेस स्टिलको प्यान तथा इन्डक्सन चुलोहरू वितरण गरेका थियौँ। र यसै गरी हाम्रो अर्को चाहिँ यो हाम्रो अफलडोल घले बस्तीमा चाहिँ बिजुलीको तार र पोलहरू व्यवस्थित गर्ने कार्य गरौँ। यो चाहिँ त्यहाँ मात्र होइन, धेरै ठाउँमा भएको छ, जसको लिस्ट चाहिँ हामीले अर्को पनि बनाएको छौँ। र यसै गरी अर्को हाम्रो खानेपानीको कुरा, यो बागडोल प्रतिभा धोबीघाट रिङ रोड खण्डमा खानेपानीको पाइपलाई 12 इन्चबाट चाहिँ 8 इन्चमा इन्टरकनेक्सन गरेर पानीको प्रेसर बढाउने काम भएको छ। र खानेपानीको लाइनको कुरा गर्दा अर्को हाम्रो प्रतिभा चोकदेखि इनार चोकसम्म 6 इन्चको लाइन विस्तार। यसै गरी प्रतिभा चोक हुँदै राष्ट्रपति मार्ग हुँदा ब्रह्माइनी मोडसम्मको 6 इन्चको ट्रङ्क लाइन जोडिएको छ। अर्को हाम्रो प्रतिभा चोकदेखि नयाँ ट्र्याक बाटो 3 इन्चको बागमती कोरिडोर त्यहाँ चाहिँ जोडिएको छ। यसै गरी प्रतिभा गणेश प्रतिभा उत्तर पश्चिम मार्ग त्यहाँ चाहिँ 400 मिटरको लाइन विस्तार हुँदैछ। र यसै गरी विष्णुदेवी उकालोबाट चाहिँ विष्णुदेवी मन्दिरसम्म पनि पानीको लाइनहरू विस्तार भइसकेको छ हाम्रो। अर्को हाम्रो प्रतिभा चोकबाट चाहिँ धोबीघाट चोक पाइप विस्तार भएको छ भने यो अहिले नक्खु दोबाटो श्रुतिनगर पाठशालासम्म चाहिँ 3 इन्च पाइप विस्तार भएको छ। यसै गरी अहिले चाहिँ तपाईँहरूले अब हेर्नुभयो भने चाहिँ यो जुन हाम्रो धोबीघाट रिङ रोडमा पनि अहिले पुरै खनिरहेको छ, त्यो पनि पानीको लाइनको चाहिँ विस्तार भइरहेको छ। र यसै गरी अब एउटा नौलो चाहिँ सम्पदा पनि जगेर्ना, तपाईँको खानेपानी पनि लाइन पनि विस्तार गर्ने हिसाबले चाहिँ विष्णुदेवी मन्दिरभित्र चाहिँ पुरानो ढुङ्गे धारा चाहिँ अहिले चाहिँ तपाईँको जीर्णोद्धार निर्माण कार्य सुरु भएको छ। बाटो ढलान कार्यको कुरा गर्दा यो चाहिँ हाम्रो भनिमण्डल रुद्रेश्वर मार्गमा चाहिँ बाटो ढलान कार्य जस्तै अगाडि कस्तो थियो पछाडि कस्तो थियो हामीले देखाउँछौँ। र यसै गरी यो बाटो अघिकै हाम्रो पिच बाटो जसमा चाहिँ धेरै विवाद आएको थियो, काम गर्ने एउटा अब नाम कमाउने अर्को भने जस्तै चाहिँ अब हामीले चाहिँ यो पिच बनाउने मात्र होइन, तपाईँको चाहिँ अब निरीक्षकहरू ल्याएर अनुगमन गराएर चाहिँ त्यो बाटो चाहिँ कस्तो छ त्यसको पिचको मोटाइ पनि नापेर चाहिँ हामीले सामाजिक सञ्जालमा प्रष्ट पारेका थियौँ त्यो चाहिँ। अर्को यसरी हाम्रो वडाबाट भएको काम चाहिँ जस्तै हाम्रो वडामा चाहिँ यो ट्राफिक व्यवस्थापनमा सजिलो होस् भनेर चाहिँ ट्राफिक व्यवस्थापनका लागि आवश्यक सामग्री साथै हाम्रो ट्राफिक कार्यालयको लागि चाहिँ प्रिन्टर र फ्यान पनि 2 सेट हामीले प्रदान गऱ्यौँ। यसै गरी सामुदायिक विद्यालयहरू हाम्रो स्कुलमा 2वटा छ, धोबीघाटमा सचेतना प्राथमिक र हाम्रो अफलडोलमा चाहिँ एउटा पञ्चकुमारी। र हामीले चाहिँ हरेक वर्ष यो विद्यालयमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूको चाहिँ समन्वयमा चाहिँ विभिन्न सहयोगहरू गर्ने गरेका छौँ। र यो पनि त्यसैमध्ये एक चाहिँ हामीले सदर चिडियाखानासँगको सहकार्यमा चाहिँ 2 जोड जुत्ता अनि त्यसै गरी सेन्ट जेभियर्सको चाहिँ आफ्नो 75औँ वार्षिकोत्सवको उपलक्ष्यमा स्कुल ड्रेस तथा यङ लाइफ नेपालको सहकार्यमा शैक्षिक सामग्रीहरू वितरण गरेका थियौँ यो हाम्रो सचेतना स्कुलमा। र यसै गरी पञ्चकुमारीमा पनि सेम सचेतनामा जे दियौँ त्यसरी नै हामीले ड्रेस, जुत्ता र शैक्षिक सामग्रीहरू वितरण गऱ्यौँ। र त्यसै गरी यो हाम्रो सदर चिडियाखाना र हाम्रो वडाबिच चाहिँ यो हरेक वर्ष सहकार्य हुँदै आइरहेको छ। र त्यसै अनुरूप चाहिँ उहाँहरूले चाहिँ हरेक वर्ष हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ यो सदर चिडियाखाना भ्रमण गराएर उहाँहरूले चाहिँ यो एक दिने भ्याकेसन जस्तै दिनुभएको छ कि हामीलाई चाहिँ। र त्यसै क्रममा चाहिँ जस्तै यो अघिल्लो वर्ष चाहिँ हामीले उहाँहरूलाई चाहिँ इलेक्ट्रिक भेहिकलमा राखेर चाहिँ चिडियाघर घुमाउने प्लस उहाँहरूलाई चाहिँ सबैलाई सम्पूर्णलाई एक एकवटा थर्मस वितरण कार्य भएको थियो। र यो वर्ष यस्तै कार्य फेरि रिपिट हुँदैछ र त्यसको लागि चाहिँ हजुरहरूलाई सबैलाई खबर पनि आउँछ, सम्पूर्ण ज्येष्ठ नागरिकहरूले आफ्नो नाम पनि टिपाउँदै गर्नुहोला। र यसै गरी हामीले चाहिँ एउटा सूचना पनि हालेका थियौँ। त्यतिखेर हामीले के गर्यौँ भन्दा चाहिँ एकल महिलाहरूको लागि तोकेर हामीले उहाँहरूलाई चाहिँ यो बिमा चाहिँ निःशुल्क गरेका थियौँ हामीले चाहिँ। अरूलाई पैसा लिए पनि एकल महिलाको लागि चाहिँ सम्पूर्ण रूपमा निःशुल्क थियो।
र यसै गरी हाम्रो चाहिँ अब महिला दिदीबहिनीहरूको लागि चाहिँ स्वरोजगारमूलक कार्यक्रम भनेर हामीले नेल एक्सटेन्सन तालिम एउटा सम्पन्न गऱ्यौँ। र फेरि ढल विस्तारकै कुरा गर्दा हामीले ब्रह्मायणी मार्गमा ढल विस्तारको कार्यहरू सम्पन्न गरिसकेका छौँ यो चाहिँ। र यसो ढल निर्माणको कार्यको लिस्ट हेर्ने हो भने हामीले चाहिँ पटिवादेखि बागडोल बागमतीसम्मको खुल्ला ढल व्यवस्थित गरिसकेका छौँ। यसै गरी हाम्रो बागडोल श्रुतिनगरमा ढल विस्तार भइसकेको छ। र अर्को हाम्रो बागडोल अन्नपूर्ण मार्गमा ढल विस्तारको ठेक्का खोल्दैछ, यो चाहिँ प्रोसेसिङमा छ यो। र यसै गरी हामीले वडाका मेन होल मर्मत गर्ने, सफा गर्ने तथा नयाँ निर्माण ढक्कन राख्ने कार्य चाहिँ हरेक समय गर्दै आइरहेको छ यो चाहिँ। र अर्को हाम्रो रिङ रोडमा ढल व्यवस्थापन, जुन चाहिँ हाम्रो यो साकार बाइक अगाडि एउटा रिङ रोड चाहिँ हजुरको सर्भिस लेन लामो समयसम्म बन्द भएको थियो। र त्यो चाहिँ हामीले अब हाम्रो महानगरमा नगर प्रहरीमा सम्पूर्णमा चाहिँ सम्पर्क गर्दा पनि नसकेपछि हाम्रो वडाद्वारा नै आफ्नै छुट्टै बजेट छुट्याएर चाहिँ यो कार्य पनि सम्पन्न गरेको छ हामीले। र बाटो ढलानकै कार्य हेर्दाखेरि चाहिँ हामीले दोभान मार्ग, बागडोल दोभान मार्गमा चाहिँ आरसिसी ढलानको कार्यको बेलामा चाहिँ लिएको तस्बिर यो चाहिँ। अर्को यो बाटो विस्तार अफलडोलमा चाहिँ हामीले रोड पिच गर्ने तयारीको लागि चाहिँ प्लम वाल लगाउने कार्य र यहाँ चाहिँ अब चाँडै नै पिचको कार्यहरू पनि सुरु हुन्छ यहाँ चाहिँ। यो अर्को एउटा चाहिँ हाम्रो नखोमा हाम्रो 4 नम्बर वडा र 13 नम्बर वडाको सिमाना, त्यहाँ चाहिँ यो हजुरले सोह्रखोटे पार्टी भन्छौँ हामीले। हाम्रो 12 वर्ष श्री रातो मच्छिन्द्रनाथको 12 वर्ष जात्राको क्रममा चाहिँ यो पार्टी सञ्चालनमा आउँछ। त्यतिखेर चाहिँ नक्खु खोला पुलसँगै छ र त्यो पनि हाम्रो भूकम्पले चाहिँ अलिकति कमजोर बनाएको हुँदा चाहिँ हामीले जीर्णोद्धार गरेर चाहिँ सम्पन्न गरिसकेका छौँ यो पनि। यसै गरी बाटो ढलानको कार्य हेर्दाखेरि अर्को हामीले बागडोल राष्ट्रपति मार्ग अन्तर्गत सडक ढलानको दृश्य, यो चाहिँ अलिकति भित्री गल्ली, जस्तै मेन रोडहरूमा त हजुरको पिचै भइरहेछ भने भित्री बाटोहरूमा चाहिँ ढलान कार्यहरू भइरहेको छ। र अर्को फल्चा निर्माण, यो अलिकति फोटो चाहिँ अँध्यारो आयो, मैले गुगल म्यापबाट निकालेको थिएँ मैले। यो चाहिँ ठ्याक्क यहीँ हाम्रो यो बाटोको चाहिँ अलिकति अगाडि मात्रै हेर्नुभयो भने हजुरले यो जुन डिएभी कलेजबाट आएपछि जुन चारबाट आइपुग्छ, यो पनि हाम्रो चाहिँ श्री रातो मच्छिन्द्रनाथको 12 बजे जात्राको क्रममा चाहिँ रथ यो बाटो तानेर ल्याइन्छ र यो रथ यहाँबाट तानेर ल्याउने बेलामा चाहिँ यो ठाउँमा चाहिँ एकछिन रोकिन्छ त्यहाँ चाहिँ, र त्यो फल्चा चाहिँ हराइसकेको थियो र यसै वर्ष चाहिँ हामीले यो निर्माण सम्पन्न गरिसकेका छौँ यो फल्चा पनि। अर्को यो चाहिँ हजुरले वडा कार्यालयमा आउनुहुँदाखेरि चाहिँ एउटा काट्टे पार्टी भनेर देख्नुभएको थियो होला, जुन चाहिँ हाम्रो चाहिँ अब राज परिवार हुँदासम्म चाहिँ सञ्चालनमा आउँथ्यो। राज परिवारको चाहिँ अब मृत्यु हुँदाखेरि चाहिँ अब एउटा हाम्रो जुन काट्टो खाने चाहिँ ब्राह्मण भन्छौँ हाम्रो चाहिँ होइन, त्यो उहाँहरूलाई चाहिँ यसमा बसाउने घर, यो चाहिँ उहाँहरूलाई 7 गाउँ नकटाएसम्म चाहिँ एउटा राख्ने घर भनिन्थ्यो होइन। त्यो पनि तपाईँको चाहिँ अब भूकम्पले चाहिँ तहसनहस पारेको हुँदा हामीले यसपालि जीर्णोद्धार गरेर निर्माण सम्पन्न गरिसकेका छौँ। र अर्को बाटो ढलानकै कार्य हेर्दा यो हाम्रो धोबीघाट मार्गको ढलानको कार्य। यसै गरी फुटपाथ निर्माणको हेर्दाखेरि हामीले चाहिँ यो जावलाखेल उग्रचण्डी मन्दिर अगाडि त्यहाँको फुटपाथ निर्माण कार्य सम्पन्न भइसकेको छ। र यसै गरी हामीले अर्को वृक्षारोपण कार्यहरू पनि गरेका छौँ यस वर्ष चाहिँ। जस्तै यो हाम्रो अफलडोल परिङ्गाली मार्ग हुँदै श्री माहेश्वरी मन्दिर वरिपरि परिसरबाट चाहिँ घले बस्तीसम्म जुन लगभग लगभग सुन्दरीघाट पुलसम्म छुन्छ त्यहाँसम्म चाहिँ हामीले निम जातको रुखहरू चाहिँ वृक्षारोपण गऱ्यौँ। र अर्को चाहिँ हामीले यो विपदलाई हेरेर विपदको तयारी स्वरूप चाहिँ विष्णुदेवी मन्दिर परिसरमा चाहिँ 80,000 लिटर पानी ट्याङ्की चाहिँ निर्माण गरेका छौँ। यो चाहिँ अब हाम्रो अफलडोलमा पनि अर्को एउटा ट्याङ्की पनि निर्माण हुँदैछ विपदको लागि 80,000 लिटरको पानी ट्याङ्की। र यो चाहिँ हाम्रो अहिले सुन्दरीघाट पुलसँगै हजुरले याद गर्नुभएको छ होला, अफलडोल राम मन्दिरबाट सुन्दरीघाटको छेउमा यो चाहिँ सार्वजनिक जग्गा पहिला मिचिएको थियो र हाम्रो वडाको पहलमा यही जनप्रतिनिधि टिमबाट चाहिँ सार्वजनिक जग्गा खाली गराई चाहिँ अहिले त्यहाँ चाहिँ हामीले सम्पूर्णको लागि चाहिँ एउटा खुल्ला पार्क निर्माण गरेका छौँ। र यो पार्क निर्माण चाहिँ अहिले लगभग लगभग अन्तिम चरणमा छ यो चाहिँ। यसै गरी यो चाहिँ अहिले डिपिआर मात्र हो, यो ओरिजिनल फोटो होइन। यो चाहिँ हाम्रो विष्णुदेवी मन्दिर परिसरमा जुन अहिले चाहिँ योगाहरू भइरहेको हुन्छ त्यहाँ पनि हाम्रो चाहिँ यो पार्कको चाहिँ डिपिआर निर्माण भएको छ र यहाँ अहिले जस्तो देख्नु भएको छ अलमोस्ट त्यस्तै किसिमको एउटा पार्क बन्दैछ त्यहाँ चाहिँ हाम्रो। र पार्ककै कुरा गर्दा अर्को चाहिँ हाम्रो अफलडोल शिव मन्दिरमा चाहिँ त्यहाँ पनि पार्क निर्माण हुने तयारी भएको छ, त्यहाँको सम्झौता भइसकेको छ, त्यहाँ चाहिँ अब कार्य सुरु हुन मात्र बाँकी हो। र त्यहाँको चाहिँ डिपिआर यस्तो छ, लगभग यस्तै किसिमको चाहिँ स्वरूपको एउटा पार्क आउँदैछ हाम्रो अफलडोलमा पनि। र अर्को पार्कको कुरा गर्दाखेरि जावलाखेल हाम्रो बुद्ध पार्क, पहिला बाल वृद्ध पार्कले पनि चिनिन्थ्यो। अब जेनजी आन्दोलनको क्रममा चाहिँ अब भगवान् बुद्धको टाउकै उठाइदियो त्यहाँ चाहिँ, तर अहिले चाहिँ हामीले भगवान् बुद्धको मूर्ति चाहिँ फेरिसकेका छौँ। फेरेर पार्क निर्माणको कार्य पनि लगभग अहिले चाहिँ अन्तिम अन्तिम चरणमा छ।
त्यो चाहिँ निर्माणाधीन छ, अहिले काम भइरहेको छ त्यसमा चाहिँ। र अर्को हाम्रो इक्विटी पार्क अहिले ग्रिन फेन्सले चाहिँ घेरेको देख्न सक्नुहुन्छ हजुरले चाहिँ, त्यहाँ थोरै काम अझै पनि बाँकी छ र त्यो चाहिँ लगभग अन्तिम चरणमा छ भने यो जुन हाम्रो सुनाखरी पार्क छ, यो चाहिँ डिपिआरमा चाहिँ योजना अघि बढिसकेको छ यो चाहिँ। अर्को वृक्षारोपणकै कार्य गर्दा हामीले चाहिँ पटिबा, बागडोल र मलपोखरी खण्डमा पनि निम जातको रुख चाहिँ हरियाली ललितपुर स्वस्थ जीवन भन्ने नारासहित चाहिँ वृक्षारोपण कार्य सम्पन्न गरेका छौँ। र सडक पिचको कुरा गर्दा हामीले अफलडोल परिङ्गाली मार्गमा चाहिँ सडक स्तरको लागि चाहिँ पिच गर्ने कार्यक्रम यसै वर्ष सम्पन्न गरिसकेका छौँ। अर्को हाम्रो चाहिँ लागिरहेको चाहिँ र यो चाहिँ अब हाम्रो धोबीघाट पार्कमा पनि यो ठेक्का लागिसकेको छ। यसै गरी अफलडोल शिव मन्दिर र हाम्रो परिङ्गाल मन्दिर, माहेश्वरी मन्दिर भन्छौँ, त्यसको लागि पनि हाम्रो चाहिँ ठेक्का लागिसकेको छ। र यसै गरी हाम्रो राम मन्दिर र विष्णुदेवी मन्दिरको लागि पनि काम अन्तिम चरणमा पुगेको छ, बार हाल्न मात्र बाँकी छ अब चाहिँ। र अर्को हाम्रो पटिबा गणेश मन्दिरमा पनि त्यही ग्रिन फेन्सबाट हाल्ने चाहिँ योजना रहेको छ यो वर्षको चाहिँ। र यो चाहिँ अघिल्लो वर्षकोमा चाहिँ जस्तै हामीले चाहिँ हाम्रो वडावासीहरूलाई चाहिँ कम्पोस्ट मल बनाउने विधिको र उपयोगितासँगै चाहिँ उक्त मल बनाउन लागि आवश्यक बिनहरू वितरण गरेका थियौँ हामीले। सम्पन्न गऱ्यौँ। र यसै वर्ष यो हामीले चाहिँ हरेक वर्ष हाम्रो ललितपुर महानगर वडा 4 मा चाहिँ यो नेवाः समुदायबाट चाहिँ माग भई आए बमोजिम चाहिँ बागडोल इनार चोकमा चाहिँ हामीले चाहिँ नेपाल संवत् प्रवर्तक शंखधर साख्वाको शालिग स्थापना गरेका छौँ। र त्यहाँ हरेक वर्ष हामीले यो हाम्रो म्हपूजाको दिनमा न्हूदँया भिन्तुना र्‍याली तथा राष्ट्रिय विभूति शंखधर साख्वाको शालिगमा चाहिँ माल्यार्पण कार्यक्रम गर्ने गर्दछौँ। र यसै गरी हाम्रो चाहिँ मगर समुदायबाट पनि माग आए बमोजिम हामीले हरेक वर्ष मगर समुदायको लागि एउटा कार्यक्रम चाहिँ राख्दै आइरहेका छौँ। र यसै गरी यो अर्को हाम्रो सामाजिक विकासकै कुरा हेर्ने हो भने अफलडोल बस्नेत गाउँ अवस्थित शिव मन्दिर अगाडि चाहिँ यो पानीको स्रोत भएको ठाउँ इनार परिसर चाहिँ हामीले पुनर्निर्माण गरेका छौँ। र यसै गरी हाल भइरहेको यस्तो कार्यहरूमा हेर्ने हो भने चाहिँ अहिले वडा अगाडि हजुरले देख्नुहुन्छ जुन यो हाम्रो श्री रातो मच्छिन्द्रनाथ बुंगद्यः भन्छौँ हामी, उहाँको सङ्ग्रहालय चाहिँ अहिले अन्तिम चरणमा पुगिसकेको छ। यसै गरी नखु एकता टोल भवन पनि अहिले अन्तिम चरणमा छ। र अर्को हाम्रो पटिबा गणेश, त्यहाँ पनि हामीले जुन हामीले भवन निर्माण गरेका थियौँ, त्यो पनि अन्तिम चरणमा पुगिसकेको छ। अर्को हाम्रो क्रियापुत्री भवन बागडोलको जुन त्यो हाम्रो 3 करोड मुनिको बजेट चाहिँ हाम्रो जेनजी आन्दोलनले गर्दा रोकिएको थियो, अब फेरि सुचारू भइसकेको छ। यसै गरी हाम्रो अर्को सुनाखरी क्लबको भवन चाहिँ रोकिएको छ, त्यहाँको कार्यक्रम चाहिँ, त्यहाँको कार्य चाहिँ। र अर्को हाम्रो धोबीघाट क्रियापुत्रीमा कोठा थपको कार्य भएको छ। यसै गरी मिलन भवनको कार्य हाम्रो अन्तिम चरणमा छ भने हामीले यो वडाको फरक फरक टोलहरूमा चाहिँ गेटहरू निर्माण गऱ्यौँ, जस अन्तर्गत यो अघिल्लो वर्ष चाहिँ हामीले छ ठाउँमा, जस्तै यो बागडोल, जावलाखेल, एकता टोल, भनिमण्डल, अफलडोल सुन्दरीघाट र बस्नेत गाउँ मार्ग भनेर छ ठाउँमा गेट हालेका छौँ हामीले। र यसै गरी अर्को सामुदायिक विद्यालयकै कुरा सामाजिक विकासको हेर्दाखेरि चाहिँ हामीले चाहिँ जर्मनीमा चाहिँ ह्यानोभर सिटीमा बसोबास गर्ने नेपाली दिदीबहिनीहरूको समूहबाट चाहिँ आर्थिक सहयोग लिएर हाम्रो वडा 4 कार्यालयको सहकार्यमा जाडो महिनाको लागि चाहिँ स्वेटर वितरण कार्यहरू भएको थियो। र यसै गरी स्मार्ट लाइटको कुरा गर्दा चाहिँ हामीले चाहिँ हाम्रो वडाभित्र एउटा भनिमण्डल चोकमा र अर्को हाम्रो विष्णुदेवी हाम्रो बाल विकास अगाडि चाहिँ हाइमास्ट लाइट चाहिँ हामीले जडान गरेका छौँ। एउटा जुन जावलाखेलमा ठुलो देख्न सक्नुहुन्छ, हामीले वडाले हालेको चाहिँ भनिमण्डल र विष्णुदेवीको हो, अर्को महानगरले हालेको हो भने चाहिँ एउटा चाहिँ अब हाम्रो शान्ति चोकमा पनि अर्को एउटा हाइमास्ट लाइट आउँदैछ। र लाइटकै यस्तो कुरा गर्दाखेरि चाहिँ हाम्रो वडाद्वारा चाहिँ 12 महिना चाहिँ बिजुली मर्मत तथा नयाँ जडानका कार्यहरू चाहिँ निरन्तर भइरहेको छ हाम्रो। र यसै गरी हाम्रो धोबीघाटदेखि नखुसम्मको स्मार्ट लाइन जडान कार्यहरू सम्पन्न भइसकेको छ। अर्को हाम्रो जावलाखेल एकान्तकुना हुँदै भनिमण्डलसम्म स्मार्ट लाइट जडान सम्पन्न भइसकेको छ।
यसै गरी पुलचोकदेखि सुन्दरी घाटसम्म पनि स्मार्ट लाइट जडान सम्पन्न भइसकेको छ। अर्को हाम्रो जावलाखेल सदर चिडियाघर वरपर चाहिँ अब चाहिँ तयारीमा लागेको छ, यो हालिसकेको छैन, यो चाहिँ हाल्ने तयारीमा छ। अब चाहिँ चिडियाघरको वरिपरि स्मार्ट लाइट आउँदैछ। र अर्को हाम्रो बागडोल मार्ग हुँदै चाहिँ राष्ट्रपति मार्गसम्मको लागि भने स्मार्ट लाइटको लागि एस्टिमेट हुँदैछ यसको लागि चाहिँ। र सिसिटिभीको कुरा गर्दाखेरि चाहिँ हामीले हाम्रो वडाभित्र जावलाखेल, शान्ति चोक र धोबीघाटको सिमानासम्म सिसिटिभी जडान सम्पन्न भइसकेको छ। र अर्को हाम्रो नक्खु, विष्णुदेवी र बागडोलसम्म पनि सिसिटिभी जडान सम्पन्न भइसकेको छ भने यो वर्ष चाहिँ हामी धोबीघाट रिङ रोडभित्र चाहिँ सिसिटिभी जडान सम्पन्न गर्दैछौँ। धोबीघाट रिङ रोडभित्रको चाहिँ सकिन्छ यसपालि। र अर्को हाम्रो विपदको तयारी लागि सामग्री खरिद, जस्तै हाम्रो केही वर्ष अगाडि जुन भीषण बाढीले गर्दा तहसनहस भएको थियो र त्यसकै अब तयारी स्वरूप चाहिँ यो वर्ष चाहिँ हामीले विपदको लागि केही सामग्रीहरू खरिद गरेका छौँ। जस अन्तर्गत एउटा चाहिँ यो फायर एक्सटिङ्ग्विसरहरू खरिद गरेर चाहिँ केही स्थानमा चाहिँ हाल्न सुरु पनि गरिसकेका छौँ हामीले। र यसै गरी हाम्रो विपद तयारी स्वरूप अब लाइफ ज्याकेट र अन्य सामग्रीहरू पनि खरिद भइसकेको छ। अर्को नक्खु खोला चाहिँ हामीले सफा गरेर त्यहाँ चाहिँ वृक्षारोपणको कार्यहरू सुरु गर्दैछौँ भने अर्को हामीले चाहिँ त्यही विपदकै लागि भनेर 80,000 लिटरको पानी ट्याङ्की चाहिँ निर्माण एउटा भइसक्यो, एउटा अफलडोलमा हुन बाँकी छ। र यसै गरी हामीले ललितपुर महानगरपालिका वडा नम्बर 4 जावलाखेल प्रहरी परिसर पछाडिको बाटो र शान्तिचोक भलिमण्डल जाने बाटोमा खुल्ला तार हटाएर कभर तार हाल्ने कार्य भएको छ भने यस्ता कार्यहरू अन्य धेरै भएको छ। अब फोटोमा चाहिँ धेरै स्लाइड हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यसरी चाहिँ लिस्ट गरेका छौँ, जसको अन्तर्गत चाहिँ हामीले काठको पोलहरू चाहिँ लगभग लगभग विस्थापित गरिसकेका छौँ। अब एक दुईवटा भेटिन्छ, अब पनि त्यो पनि विस्थापित गर्दैछौँ हामी। भने बिजुलीको लगभग एसटी लाइन नाङ्गो तारहरू फेर्न सकिसकेको छ। यसै गरी डिएभी हुँदै धोबीघाटसम्मको कभर एलटी लाइन पनि फेर्न सकिसकेको छ। र अर्को हाम्रो पट्टिबा चौकदेखि नयाँ ट्र्याक बाटोमा चाहिँ एसटी लाइनको 600 मिटर लाइन विस्तार भएको छ। र यसै गरी हाम्रो अफलडोल पलिगाल मार्गमा 400 मिटरमा चाहिँ बत्ती लाइन विस्तार भएको छ भने दोभान मार्गमा 200 मिटर बत्ती लाइन विस्तार भएको छ। यसै गरी राष्ट्रपति मार्गमा चाहिँ 850 मिटर चाहिँ पोलसहित लाइन विस्तारहरू भएको छ। अब यो पहिले र अहिलेको हेर्नुहुन्छ भने चाहिँ जस्तै यो अफलडोल सुन्दरीघाट अगाडि चाहिँ निर्माणाधीन सार्वजनिक पार्कसँगैको गल्ली बाटो, यो चाहिँ एउटा अलिकति मैले हाइलाइट गर्न चाहेँ हामीले, किनभने यसमा चाहिँ हामीलाई फेक कमेन्ट चाहिँ धेरै आएको थियो। फेक कमेन्ट चाहिँ धेरै चाहिँ कस्तो आयो भन्दा यो बाटो चाहिँ बाङ्गो भयो भन्छ है, अब कहाँ बाङ्गो भयो हामीले चाहिँ देख्न सकेनौँ होइन, यो बाटो चाहिँ बाङ्गो भयो भन्छ होइन। अब हजुरहरूले एकचोटि हेर्नु होला सरस्वती, यो पोस्ट पनि हेर्नु होला, हाम्रो सामाजिक सञ्जालमा भेटिन्छ। बाटो बाङ्गो बनाएर चाहिँ वडाले चाहिँ यसमा चाहिँ पैसा खायो भन्ने कुरा आएको थियो। हामीले उसको हरेक कमेन्टमा चाहिँ रिप्लाई गर्दा अहिले चाहिँ त्यो मान्छेले आफ्नो आइडी चाहिँ डिलिट गरेर आएको छ। हामीले चाहिँ लगभग लगभग अन्त्यमा चाहिँ असली परिचयसहित चाहिँ यो यसको खर्च विवरण लिनलाई आउनु भनेर भन्दाखेरि चाहिँ उसले कमेन्ट डिलिट गरेर आफ्नो प्रोफाइल हाइड गरेर राखेको छ। र यो अर्को हाम्रो पूर्वाधार निर्माणतर्फ चाहिँ बागडोलमा चाहिँ अघि फुटपाथको जुन कुरा गरेको थियौँ त्यो फुटपाथ निर्माण कार्यको केही तस्बिरहरू। र यसै गरी हामीले चाहिँ संस्थागत क्षमता विकासको लागि पनि हाम्रो कार्यक्रमहरू राख्दै आएका छौँ वडामा, जस अन्तर्गत यो हाम्रो दुई दुई वर्षमा चाहिँ वडाका कर्मचारीहरू चाहिँ सरुवा भइराख्ने हुन्छ। र त्यसै अनुरूप हामीले चाहिँ हाम्रो पुरानो सहसचिव जाने क्रममा र नयाँ सहसचिव आउने क्रममा चाहिँ एउटा फेरि भेटौँला कार्यक्रम, जानेलाई बिदाई आउनेलाई स्वागतको कार्यक्रम चाहिँ हामी सधैँ गर्ने गरेका छौँ। र यसै गरी अर्को संरक्षण यो सम्पदातिर हेर्दाखेरि चाहिँ हाम्रो वडामा चाहिँ अष्टमातृकाको चाहिँ तिनवटा पीठ छ। पाटन सहरमा चाहिँ अष्टमातृका चाहिँ जुन हाम्रो गाउँ प्याखा भन्छ, अष्टमातृका 8जना मातृका देवी, त्यसमध्ये तिनवटा चाहिँ हाम्रो वडामा छ। त्यो तिनवटा जस्तै एउटा विष्णुदेवी, एउटा ब्रह्मायणी र एउटा हाम्रो परिङ्गाल हाम्रो माहेश्वरी भन्छौँ। र यो माहेश्वरीको चाहिँ पुरानो तस्बिर, पहिला चाहिँ यस्तो यो टाइलको थियो, अलिकति आधुनिक थियो। र यस वर्ष चाहिँ हामी चाहिँ त्यो टाइलहरू झिकेर चाहिँ यसलाई मौलिक स्वरूपमा चाहिँ पुनर्निर्माण सम्पन्न गरिसकेका छौँ। र अर्को हाम्रो श्री रातो मच्छिनाथको भोटो जात्रा, यो हाम्रो जावलाखेलमा हुने चाहिँ भोटो जात्रा चाहिँ हरेक वर्ष हाम्रो वडाले नै व्यवस्थापन गर्दै आएको छ भने हाम्रो वडाले नयाँ जनप्रतिनिधिको टिम पाए लगत्तै एउटा केही परिवर्तनहरू हामीले गरेका छौँ। जस्तै पहिला चाहिँ त्यहाँ चाहिँ सम्पूर्ण चाहिँ यो सरकारी पदाधिकारी, ठुल्ठुलो पदाधिकारीले मात्रै हेर्न पाउँथ्यौँ, तर हाम्रो वडाको पहिलो भोटो जात्रामा हामीले 5जना ज्येष्ठ नागरिकबाट सुरु गऱ्यौँ। पहिलो वर्ष 5जना, दोस्रो वर्षमा हामीले चाहिँ ज्येष्ठ नागरिकहरू थप्न थाल्यौँ त्यसमा, अनि तेस्रो वर्ष फेरि अर्को हाम्रो ज्यापु समाजबाट पनि गरेर लगभग लगभग अहिले चाहिँ हजुरको 70-75जना चाहिँ तपाईँको सरकारी पदाधिकारी बाहेकको मान्छेलाई अगाडि राखेर भोट जात्रा देखाइरहेको छौँ अहिले। र त्यसबाहेक पनि हामीले यो जावलाखेल ग्राउन्डमा पनि हाम्रो श्रद्धालु भक्तजनहरूको लागि भनेर चाहिँ पाल टाँगेर उहाँहरूलाई चाहिँ भोज खान चाहिँ सजिलो बनाउने, सरसफाइ गर्ने र बत्ती बाल्ने ठाउँमा पनि पाल राखेर उहाँलाई सहजता प्रदान गर्ने कार्य निरन्तर गर्दै आइरहेका छौँ।
र भोटे जात्रा लगत्तै यो जुन जावलाखेल ग्राउन्ड चाहिँ सधैँ फोहोर हुने गर्छ र सधैँ चाहिँ भोलिपल्ट ठ्याक्कै हाम्रो वडा टिम र हाम्रो अन्य सरसफाइ यो संस्थाहरू मिलेर चाहिँ हामीले यो ग्राउन्डहरू सफा गर्ने गरेका छौँ। र त्यसमा चाहिँ हामीलाई चाहिँ सधैँ नेपाल रेड क्रस, नेपाल प्रहरी, युवक समूह र नेप्सेम्याकहरूले चाहिँ सहयोग गर्दै आउनुभएको छ हामीलाई। र यसै गरी ढल मर्मतकै कुरा गर्दा यो बागडोल इनारचोक राष्ट्रपति मार्गको ढल मर्मत कार्य र अर्को यो हाम्रो जुन बागमतीमा बाढी आउँदाखेरि चाहिँ क्षति नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ बागमती नदीको किनारमा हुने भूक्षय क्षति कम गर्न यो ग्याबियन वाल लाउने कार्य सम्पन्न भएको छ हाम्रो। यसै गरी यो हाम्रो अफलडोल जुन घले बस्तीबाट पछाडि सुन्दरी घाट जाने बाटो, त्यसमा चाहिँ यो पिचको तयारीको लागि चाहिँ बाटो स्तरोन्नति हुँदैछ यो चाहिँ। र यसै गरी हाम्रो नखु एकता मार्गको चाहिँ एकता टोल विकास भवन अहिले अन्तिम चरणमा छ हाम्रो। र खानेपानी लाइन विस्तार, यो चाहिँ नखु दोबाटोदेखि आश्रम मार्गसम्म खानेपानी 3 इन्चको मेन पाइपलाइन विस्तार। र यो हाम्रो विष्णुदेवी मन्दिर परिसर जानुभयो भने अहिले हजुरहरूले देख्न सक्नुहुन्छ, पहिला जुन थियो अहिले चाहिँ हामी त्यसमा चाहिँ सबै ढुङ्गा छाप्ने कार्य सम्पन्न गरिसकेका थियौँ। र यसै गरी अर्को हाम्रो यो जावलाखेल अवस्थित यो चाहिँ ढलको यो चाहिँ अगाडिको आएछ। र यो चाहिँ खेलकुदतर्फ, जस्तै खेलकुदमा पनि हाम्रो वडा चाहिँ अलिकति नयाँ कार्यक्रम, नयाँ पहल भनौँ न, कार्यक्रम भन्दा पनि हरेक पटक यो ललितपुर महानगरमा जति पनि खेलकुदहरू भइरहेको हुन्छ, तपाईँको चाहिँ पुरस्कार रकम हस्तान्तरण गर्ने बेला चाहिँ कर चुक्ताको नाममा चाहिँ केही थप रकम चाहिँ काटिरहेको हुन्थ्यो भने हाम्रो वडाबाट चाहिँ तपाईँको यो जुन ललित यो अन्तर्वडा स्तरीय उपत्यकाव्यापी यो फुटबल टुर्नामेन्ट गरेको थियौँ हामीले चाहिँ। र यसको पहिलो पुरस्कार चाहिँ 1,50,000 रुपियाँ थियो, दोस्रो पुरस्कार 75,000 थियो भने तपाईँको बेस्ट किपर बेस्ट प्लेयर 10-10 हजार थियो। हामीले चाहिँ 1 रुपियाँ पनि नकाटिकन चाहिँ तपाईँको यो पुरै चेकमा 1,50,000 र 50,000 कुनै पनि कर चुक्ता नगरिकन गर्ने कार्य चाहिँ हाम्रो वडा सुरु गरेका छौँ हामीले। र यसै गरी यो चाहिँ हाम्रो विजेता टोली ललितपुर महानगरपालिका वडा नम्बर 23 र उहाँहरूलाई ट्रफी हस्तान्तरण पछिको तस्बिरहरू। र यसै गरी हामीले चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 6 द्वारा चाहिँ आयोजित 7औँ मेयर कपमा चाहिँ यसपालि सहभागिता जनाएको थियौँ। जस्तै टेबल टेनिसको खेलाडीहरू चाहिँ हाम्रो वडामा निकै कम भएको हुनाले चाहिँ यसपटक चाहिँ सहभागी मात्र हुने हिसाबले जनप्रतिनिधि सहितको हाम्रो 10जना टोली चाहिँ हामी खेलमा भाग लिन गएका थियौँ। सम्पूर्ण जस्तै टोलीले चाहिँ हामीले चाहिँ जर्सी र ट्र्याकसुट चाहिँ हस्तान्तरण गऱ्यौँ। र यो चाहिँ अलिकति हाम्रो वडाको चाहिँ एकदम प्राउड मुमेन्ट भन्छु यो चाहिँ। जस्तै स्विमिङ हाम्रो पौडी खेलाडी एकजना मात्र हाम्रो वडा हुनुहुन्छ। यसमा पनि यो हाम्रो ललितपुरको चाहिँ प्रथम मेयर कप अन्तर्गत राष्ट्रिय पौडी प्रतियोगितामा हाम्रो खेलाडी आर्जु थापा मगर उहाँले चाहिँ यसमा चाहिँ सहभागी भएर चाहिँ विभिन्न विधामा प्रतिस्पर्धा गरेर चाहिँ 2वटा स्वर्ण पदक, 2वटा रजत पदक र 3वटा काँस्य गरी जम्मा 7वटा पदक चाहिँ जितेर ल्याउनु भएको छ। उहाँको लागि चाहिँ एकचोटि ताली बजाइदिउँ है। र उहाँलाई चाहिँ वडाबाट सम्मान कार्य एउटा बाँकी छ हाम्रो। र यसै गरी यो हाम्रो पूर्वाधार निर्माणमा चाहिँ एउटा अस्थायी पुल निर्माण, जस्तै यो हाम्रो बागडोल दोभानमा चाहिँ हरेक वर्ष चैते दसैँको दिनमा चाहिँ श्री आदिनाथ वा हामी आनन्दादि लोकेश्वर भन्छौँ, उहाँको चाहिँ जात्रा चल्छ। त्यो जात्राको क्रममा चाहिँ सधैँभरि त्यो खोला तरेर जानुपर्ने हुन्छ र हरेक वर्ष चाहिँ हाम्रो वडाले चाहिँ यो खोलामा चाहिँ अस्थायी पुल निर्माण गरिदिँदै आएको छ। यो चाहिँ हरेक वर्ष हामीले गर्दै आएका छौँ। र यसै क्रममा हामीले हाम्रो यहाँ स्वास्थ्यदेखि लिएर हरेक व्यवस्थापन चाहिँ हामीले नै हेर्ने गरेका छौँ। र यसै गरी अर्को हाम्रो यो जात्रा पर्वको कुरा हेर्दाखेरि हरेक वर्ष हामीले यो जावलाखेलमा चाहिँ यो जावलाखेलमा जुन यो बुद्ध पार्क छ, बुद्ध पार्कमा चाहिँ हामीले जावलाखेल टोल विकास संस्थासँगको समन्वयमा फागु पूर्णिमाको चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। यसै गरी यो चाहिँ अब भर्खर भर्खर मात्र भएको बागडोल भीमसेन मार्गको बाटो जुन चाहिँ अलिकति निकै ओह्रालो छ, त्यो चाहिँ ठाडो उकालो छ र त्यहाँ चाहिँ ज्येष्ठ नागरिक र बालबच्चाहरूलाई चाहिँ हिँड्न गाह्रो भयो भनेर टोलवासीबाट माग आए बमोजिम चाहिँ हामीले यो अहिले स्टिलको रेलिङ राख्ने कार्य चाहिँ सम्पन्न गरिसकेका छौँ। यसै गरी यो हाम्रो बागडोल यो आत्मलोक आश्रममा ट्रस्ट हाल्ने कार्य सम्पन्न भएको छ। र यसै गरी यो चाहिँ पहिलो पटक ललितपुर महानगरपालिकामा पहिलो पटक डिजिटल मार्केटिङ ट्रेनिङ पनि वडा नम्बर 4 ले नै ल्याएको थियो भने यसपटक पनि AI based digital marketing training भन्ने चाहिँ तपाईँको पुरै 50 दिन लामो ट्रेनिङ चाहिँ वडा नम्बर 4 ले नै ल्याएको छ। अन्य वडामा हेर्नुभयो भने हजुरले 7 दिनको 10 दिनको पाइन्छ, हाम्रो वडा चाहिँ प्रथम वडा हो जसले 50 दिनको ट्रेनिङ दिइरहेको छ। र यसै गरी हाम्रो चाहिँ सुमेरु सिटी हस्पिटल पुलचोकसँग चाहिँ एउटा सहकार्य भएको छ, जस अन्तर्गत चाहिँ हाम्रो वडावासीहरूले चाहिँ त्यहाँ आफ्नो उपचारमा चाहिँ छुट पाउनुहुन्छ।
र यस्तो सहकार्य चाहिँ हाम्रो सुमेरु मात्र नभइकन अल्का हस्पिटल, यसै गरी मेडिसिटी हस्पिटलसँग पनि भइसकेको छ भने बिएनबी हस्पिटलसँग योभन्दा अगाडि नै भएको छ। यो समेत गरेर हाम्रो चाहिँ टोटल 4वटा हस्पिटलसँग सहकार्य भएको छ, जस अन्तर्गत हजुरले चाहिँ त्यहाँ उपचार गर्दा चाहिँ छुट पाउन सक्नुहुन्छ। र त्यसको कार्ड बनाउनको लागि चाहिँ हजुरले वडामा सम्पर्क गर्नुहोला। र यसै गरी यो चाहिँ हाम्रो यो नखु विष्णुदेवी मन्दिर अगाडि चाहिँ यो नयाँ स्वास्थ्य भवन हाम्रो अहिले सम्पन्न अन्तिम चरणमा पुगेको छ। यहाँ चाहिँ हाम्रो फिजियोथेरापीदेखि लगायत अर्को आधुनिक सुविधाहरू चाहिँ हामीलाई विशेष छुटमा उपलब्ध हुनेछ। र यो हाम्रो स्वास्थ्यको कुरा हेर्दा चाहिँ आदिनाथ जात्रामा चाहिँ हाम्रो स्वास्थ्य शिविरको क्रममा, र यसै गरी हाम्रो पञ्चकुमारी महिला समूहको चाहिँ सहयोगमा भएको यो चाहिँ हाम्रो दन्त शिविर तथा निःशुल्क आँखा शिविर। यसै गरी हाम्रो भनिमण्डल क्लबको सहयोगमा भएको र बिएनबी हस्पिटलको सहकार्यमा रक्तदान कार्यक्रम। यसै गरी यही वर्ष चाहिँ हामीले चाहिँ हाम्रो वडाभरिमा भएका जति पनि यो हाम्रो नवजात शिशु, सुत्केरी आमा तथा गर्भवती महिलाहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ न्यानो कपडा तथा पौष्टिक आहार वितरणको कार्य सुरु गरेका छौँ। र यसै गरी स्वास्थ्य शिविरकै कुरा गर्दा हामीले यो जावलाखेल चोकमा भएको बाथरोग सम्बन्धी भएको निःशुल्क स्वास्थ्य शिविर र यो चाहिँ हाम्रो कार्तिक 20 र 21 गते 6 महिनादेखि 5 वर्षका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउने अभियान, यो चाहिँ हरेक वर्ष रिपिट भइरहेको हुन्छ। र यसै गरी स्वास्थ्य जनचेतनाको लागि हामीले मधुमेह सम्बन्धी सचेतना र्याली पनि गऱ्यौँ। र यसै गरी हामीले विष्णुदेवी महिला समूहको आयोजनामा मेडिसिटी अस्पताल र सोसल वर्क अफ इन्स्टिट्युसनको सहकार्यमा चाहिँ यो हाम्रो किडनीको स्वास्थ्य अवस्थाको लागि पिसाब जाँच र मधुमेह तथा मुटु रोग सर्भिसको सहकार्यमा आँखा जाँच सम्बन्धी निःशुल्क स्वास्थ्य शिविर पनि गऱ्यौँ। र यो चाहिँ अर्को हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 4 को आयोजनामा चाहिँ जापान एन्टी ट्युबरक्लोसिस एसोसिएसन जात्रा र Japan Nepal Health and TB Research Association जन्त्रको नेपाल सरकार राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको सहकार्यमा चाहिँ अफलडोल आधारभूत स्वास्थ्य केन्द्रमा निःशुल्क छातीको एक्सरे सम्बन्धी कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। र यो कार्यक्रम चाहिँ अलिकति धेरै भएको हुनाले हामीले चाहिँ यसरी लिस्टै बनायौँ होइन। अब हजुरले चाहिँ यो कार्यक्रम पश्चात चाहिँ वडामा सम्पर्क गर्नुहोला, यो सम्पूर्ण फाइल चाहिँ हामी हजुरलाई हस्तान्तरण गरिदिन्छौँ। यसै गरी यस वर्ष चाहिँ हामीले ज्येष्ठ नागरिकको लागि काम अलिकति गर्न पाएको छौँ। अब चाँडै नै हजुरलाई सूचना आउँछ हजुरको लागि चाहिँ, तर एकल महिलाको चाहिँ अलिकति चाँडै सक्यो यसपालि। एकल महिलाहरूले चाहिँ अब प्रायः जसो चाहिँ अब हामीले चाहिँ माघ बमोजिम नै काम गर्ने गर्छौँ। अब प्रायः उहाँहरूको माग चाहिँ धार्मिक भ्रमण नै आउने हुँदाखेरि चाहिँ यस वर्ष चाहिँ हामीले खोटाङ जिल्ला तुवाचुङ नगरपालिकाको चाहिँ हलेसी महादेव भ्रमण गरायौँ। र अर्को हाम्रो लक्षित वर्ग अन्तर्गत हेर्दाखेरि चाहिँ एसईई र +2 पास विद्यार्थीको लागि चाहिँ एउटा बधाई कार्यक्रम पनि गऱ्यौँ। र यो कार्यक्रम पनि निकै विवादित। यो कार्यक्रम गर्दा चाहिँ वडाले पैसा फाल्यो भनेर निकै कमेन्टहरू आएको थियो यसमा पनि। अब यो कार्यक्रम चाहिँदैन जस्तो लाग्छ भने हजुरले आजको सुझाव पेटीमा लेखिदिनु होला है त। र यही दिनमा चाहिँ हामीले चाहिँ हाम्रो यही वडामा धोबीघाट निवासी जेनिसा घिमिरे रजकज्यू, जसले चाहिँ ब्याचलर अफ बिजनेस म्यानेजमेन्टमा चाहिँ टियु टपर हुनुभएको थियो, उहाँलाई विशेष सम्मान गऱ्यौँ। उहाँको सम्मानको लागि पनि एकचोटि ताली बजाइदिनु एकचोटि। र यसै गरी तिज विशेष जनचेतना तथा क्षमता अभिवृद्धि कार्यक्रम हामीले यो चाहिँ हाम्रो म्याजेस्टिक ग्रान्ड हाम्रो यो एकान्तको नाममा गरेको थियौँ। योभन्दा अगाडिको यहीँ भएको थियो, रामबाग महलमा भएको थियो। र यो कार्यक्रममा अवसरमा पनि हामीले चाहिँ तिज भनेर तिज मात्र नमनाइकन सधैँभरि एउटा नयाँ विशेष कार्यक्रम थप्ने गरेका छौँ हामीले चाहिँ। र यो कार्यक्रममा चाहिँ हामीले चाहिँ 4 वडाभित्रका सामुदायिक विद्यालयका जति पनि सेवानिवृत्त र शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्मान कार्यक्रम गरेका थियौँ हामीले। र यसै गरी हाम्रो यो महिला लक्षित समूह कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो वडा स्तरीय महिला समितिको आयोजनामा एक दिवसीय चाहिँ यो समूह व्यवस्थापन तालिम कार्यक्रम सम्पन्न गऱ्यौँ। र अर्को चाहिँ हाम्रो यो जावलाखेल ललित मण्डपमा हामीले हाम्रो महिला उद्यमीहरूलाई चाहिँ अलिकति प्रबोधन गर्नको लागि भनेर हाट बजार चाहिँ त्यहाँ व्यवस्थापन गरेका छौँ। हाम्रो वडाभित्र जति पनि हजुर उद्यमीहरू हुनुहुन्छ भने चाहिँ यसरी नै स्टल राख्नको लागि चाहिँ हाम्रो वडामा सम्पर्क गर्नुहोला। र अर्को चाहिँ यो हाम्रो लक्षित समूह अन्तर्गत भनेर भजन कीर्तन सम्बन्धी चाहिँ एडभान्स वाद्यवादन तालिम सम्पन्न गऱ्यौँ। र यो तालिमको लागि चाहिँ आर्थिक स्रोत चाहिँ हाम्रो ललितपुर महानगरपालिकाको चाहिँ उद्योग पर्यटन तथा सांस्कृतिक संरक्षण समितिको आर्थिक सहयोगमा सम्पन्न भएको थियो चाहिँ। र यसै गरी यो अहिले भर्खर मात्र सम्पन्न भएको हाम्रो वडा नम्बर 4 को आर्थिक सहयोगमा चाहिँ मलपोखरी महिला समूहद्वारा चाहिँ 7 दिने उद्घोषण तालिम सम्पन्न भएको थियो, जसमा चाहिँ विभिन्न महिला समूहबाट गरेर लगभग 36 जनाको चाहिँ सहभागिता रह्यो यसमा।
यसै गरी यहाँ हाम्रो विष्णुदेवी महिला समूहको चाहिँ आयोजनामा वडाकै आर्थिक सहयोगमा चाहिँ एक दिवसीय हर्बल साबुन बनाउने तालिम पनि सम्पन्न भएको छ। र अब अरू चाहिँ यो आउँदै गरेको तालिमहरू है, यो बाँकी तालिमहरू यसपल्ट चाहिँ यो हाम्रो जेनजी आन्दोलन र चुनावले गर्दा हाम्रो धेरै कार्यक्रमहरू चाहिँ पछाडि सरेको छ। अहिलेसम्म सकिनुपर्ने हो, तर यसपल्ट चाहिँ यो ढिला भएको छ र त्यस अन्तर्गत अझै पनि नाम टिपाउनु ढिला भएको छैन। जस अन्तर्गत हजुरले यो जेनरल कुक तालिम यसमा नाम लेख्न सक्नुहुन्छ हजुरले, कुक तालिम हुँदैछ हाम्रो। र अर्को हाम्रो फ्रोजन मोमो बनाउने तालिम पनि हुँदैछ। यसै गरी कपडाको ब्याग बनाउने तालिम पनि हुँदैछ भने हाम्रो दलित वर्ग लक्षित ड्राइभिङ तालिम एउटा हुँदैछ। यसै गरी बालबालिकाहरूको लागि चाहिँ एक दिवसीय फुटबल खेल एउटा हुँदैछ भने युवाहरूको लागि चाहिँ बेकरी तालिम एउटा पनि हुँदैछ। अर्को हाम्रो लक्षित वर्गको लागि भनेर त्यो अघि जुन अगाडि हामीले देखायौँ बच्चाहरूको लागि चाहिँ ब्यागहरू र शैक्षिक सामग्री वितरण गर्ने त्यो पनि हुँदैछ भने एउटा सेयर मार्केटको तालिम पनि हुँदैछ। र सेयर मार्केट तालिममा चाहिँ हाम्रो उमेर हद हुनु भएन भन्ने कुरा आइरहेको हुनाले जति सक्दो हजुरले नाम लेखाउनु होला त्यसमा चाहिँ। र यसै गरी यो हाम्रो अब वडा स्तरीय नगर स्तरीय हामीले यो जुन अब बजेटहरू छुट्याइरहेको छौँ, अब हजुरले त्यहाँबाट पढ्न सक्नुहुन्छ कि हुन्न होइन। त्यसले हामीले चाहिँ यसमा अब सहरी सडकतर्फ, सडक कालोपत्रे, सम्पदा संरक्षण, संस्कृत सम्पदा भनेर विभिन्न क्याटेगोरीहरू छुट्याइरहेको छौँ। अनि यो फाइलहरू चाहिँ हजुरलाई कसैलाई चाहिएको खण्डमा चाहिँ अब जस्तै हामीलाई सम्पर्क गर्नुहोला, हामी हजुरलाई यो फाइल प्रदान गर्नेछौँ वा हजुरले फोटो पनि खिच्न सक्नुहुन्छ। र यसै गरी यो पनि अर्को हाम्रो योजना अन्तर्गत चाहिँ जस्तै यो ढुङ्गा छाप्ने कार्य र यसमा लागत एस्टिमेटहरू के कति छ हामीले चाहिँ बजेटसहित चाहिँ यसमा सबै उल्लेख गरिदिएका छौँ। र यो पनि हजुरले फोटो खिच्न सक्नुहुन्छ। र यो अर्को हाम्रो वडाको योजना अन्तर्गत चाहिँ जस्तै शान्तिचोक बाटो निर्माण अनि मन्दिर क्षेत्र निर्माण, धोबीघाट मन्दिर तथा क्रियापुत्री भवन तल्ला थप, धोबीघाट राउतको घर छेउ बाटो निर्माण, नयाँ बाटो निर्माण भनेर चाहिँ विभिन्न यो बनाएको छौँ। यो चाहिँ वडाकै बजेटबाट भयो। यो चाहिँ यो एउटा पनि हजुरले अब फोटो खिच्न सक्नुहुन्छ र पछि हामीसँग माग गर्न सक्नुहुन्छ। र यो अर्को चाहिँ वडा योजना रकमान्तर भनेको चाहिँ एउटा बजेटबाट चाहिँ अर्को कार्यको लागि चाहिँ बजेट ट्रान्सफर गरेको भनेर बुझ्नु पऱ्यो हामीले चाहिँ। जस अन्तर्गत चाहिँ एउटा बागडोल बाटो निर्माणको लागि भनेर चाहिँ हामीले योजनाको शीर्षक एकता टोल समिति भवनको फिनिसिङ गर्नको लागि चाहिँ बजेट रकमान्तर गरेका छौँ। यसै गरी हाम्रो चाहिँ यो पैचा मन्दिरदेखि उत्तर बाटो निर्माण, यो मन्दिर क्षेत्र निर्माण थपको लागि भनेर त्यसमा पनि ट्रान्सफर गरेका छौँ भने जावलाखेल बाटो निर्माण योजना विष्णुदेवी मन्दिर पार्टी तथा सतल पुनर्निर्माणको लागि चाहिँ थप बजेट भनेर रकमान्तर गरेका छौँ। र अर्को विपद व्यवस्थापन तालिमको लागि भनेर त्यो पैसा चाहिँ विष्णुदेवी पार्क निर्माणमा रकमान्तर भएको छ। र यसै गरी अब हुँदै गरेका तथा सम्पन्न हुन बाँकी कार्य, यो कार्यहरू चाहिँ अब भर्खर भइरहेको छ, तपाईँको सकिएको छैन, त्यही अनुसार हामीले लिस्ट मात्रै दिएको छौँ हजुरलाई। जस अन्तर्गत जस्तै यो राम मन्दिर पार्क निर्माण, धोबीघाट पार्क निर्माण, नक्कु दोभान रिटेनिङ वाल तथा यो गेपिन वाल, Vishnudevi park, Bagdol gate, Dhobighat RCC green fence, Nakku खोलामा वाल, जावलाखेल ग्राउन्डमा ट्र्याक, बुद्ध पार्क जावलाखेल, विष्णुदेवीमा ढुङ्गेधारा पुनर्निर्माण, स्वास्थ्य भवन अन्तिम चरणमा छ, यो पटिवामा बन्दैछ हाम्रो। त्यसै गरी बुद्ध मूर्ति स्थापना भइसकेको छ, यो ढुङ्गेधाराको पुनर्निर्माण जावलाखेलको यो काम पनि सकिसकेको छ। त्यसै गरी यो शालिग गेट निर्माण, अर्को अफरडोलमा ढुङ्गा छाप्ने, मच्छिन्द्रनाथ पार्क यो पुनर्निर्माण, ल्याब तथा फिजियोथेरापी स्थापना नक्कु, नक्कु खोलामा 8 फिट सहितको ढलान र पुल निर्माण, यो चाहिँ लगभग लगभग सकिने चरणमा रहेको छ यिनीहरू चाहिँ। र यसै गरी अर्को योजनाको विवरण हुँदै गरेका र सम्पन्न हुन बाँकीमा पनि हजुरको यो पलिगाल मन्दिरको गेट निर्माण, भनिमण्डल मन्दिर गेट निर्माण, पटिवादेखि बागडोल करिडोरसम्म वाल लगाउने 8 मिटर बाटो विस्तार, मलपोखरीमा चाहिँ खेलकुद पार्कसहित 3वटा पार्कको डिपिआर तयार भइसकेको छ। यसै गरी राष्ट्रपति मार्गको 8 मिटरको बाटो विस्तार र फुटपाथसहित पिच कार्य सम्पन्न भइसकेको छ। र अर्को हाम्रो बागडोल क्षेत्र नेप्सेम्याक भवनदेखि बाटो ढलान सम्पन्न भएको छ भने विष्णुदेवी मन्दिरमा 10,000 लिटरको अर्को भुइँको ट्याङ्की निर्माण। यो लगभग लगभग हामीले हाम्रो स्लाइड चाहिँ सकभर छोटो।